सहकारीमा रविको संलग्नता छ कि छैन भन्ने सवालमा छैन भनेर सूर्य थापाको प्रतिवेदनमा आइसकेपछि सहकारीबाट रवि लामिछानेले मुक्त पाए।
छैन भनेर आएन भन्छ नि त।
सहकारीमा कहीँनिर संलग्न भएको प्रमाण छैन भनिएको छ कि प्रमाण नहुनु भने त छैन भन्नु त हो नि।
होइन,
गगन थापाले संसदमा 2 महिनासँग संसद अवरुद्ध गरेर मसँग दस्तावेज छ फ्याँकिदिउँ फ्याँकिदिउँ, प्रमाण मसँग छ पेश दिउँ पेश दिउँ भनेर चाहिँ संसदमा हङ्गामा मचाउँदै चाहिँ गठन गरिएको छानबिन समिति। त्यो छानबिन समितिले पाएन, के पाएन भने नि हजुर हजुर
तपाईँले ब्याङ्कमा एउटा खाता खोल्नुहुन्छ, त्यो खातामा रकम छ, तपाईँले चेक काट्दै त्यसलाई उपयोग गर्दै गर्नुहुन्छ, त्यो पैसा चाहिँ जहाँसुकैसँगबाट आओस् मलाई के मतलब, मैले चेक काट्दा पैसा पाइहालेँ नि भन्ने बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हजुर त्यो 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 सवाल भन्दा यो सवाल के हो भने सबैभन्दा सुन्नुहोस् न, सबैभन्दा पहिला रविले गोर्खा मिडियामा कहाँबाट पैसा लिएर आए, जीबी राईले गोर्खा मिडियामा कहाँबाट पैसा लिएर आए, रविले कहाँबाट गोर्खा मिडिया चलाए, जीबी राईले कहाँबाट गोर्खा मिडिया चलाए भन्ने सवाल यहाँनिर जोडिँदैन, जोडिन्छ होइन, त्यही त यहाँ जोडिँदैन।
तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न मलाई भनिदिनुहोस् त। कानुनी रूपमा पाउनुहुन्न नि, छवि पनि जोडिएको छ नि त्यसमा।
के जोडिन्छ त यहाँ भने एउटै शब्द जोडिन्छ, सहकारीको रकम अवचलनमा रवि जोडिएका छैनन्। रविले चलाएको पैसा कति, रविले पैसा चलाए भन्ने आधार के?
सहकारीको रकम अपचलनमा गोर्खा मिडियाको नाम जोडिएको छ, त्यो गोर्खा मिडियाको एमडीको नाम पनि स्वतः जोडिन्छ, त्यो एमडी भनेको रवि लामिछाने हो।
हजुर हजुर,
अब यसलाई चाहिँ रवि जोडिएको छँदै छैन भन्न मिल्यो कि मिलेन? फेरि
फेरि पनि सहकारीमा जोडिएको छैन भन्न मिल्यो। रविले यो गोर्खा मिडियामा मलाई यति पैसा चाहियो, यो धितो राखेर यो पैसा चाहियो भनेर धितो राखेर पैसा ल्याएछ, कम्पनी राखेर पैसा ल्याएछ, रविले ल्याप्चे लगाएको छ छैन।
माधव पराजुली, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
जस्तो अहिलेको पछिल्लो परिस्थिति हुन त रवि लामिछानेलाई निकै जोडतोडका साथ तामझामका साथ समर्थन आउँदै गर्दै आउनुभएको व्यक्ति तपाईँ होइन, तर पछिल्लो जुन राजनीतिक प्रतिवेदन आयो नि त्यसले चाहिँ के रवि लामिछानेलाई दोषी देखाएको हो कि नदेखाएको हो कि क्लिन चिट र दोषी भन्ने दुईटा शब्दले निकै अन्यलमा पारेको छ आम जनतालाई, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर, सबैभन्दा पहिला कुरो त सहकारी छानबिन समिति जुन बन्यो नि, संसदीय छानबिन समितिले जुन बन्यो सहकारीसँग जोडिएर, सहकारीमा रविको संलग्नता छ कि छैन भन्ने सवालमा छैन भनेर सूर्य थापाको प्रतिवेदनमा आइसकेपछि सहकारीबाट रवि लामिछानेले मुक्त पाए।
संसदीय छानबिन जोडिएर छैन भनेर आएन भन्छ नि त। सूर्य थापाको आफ्नै मुखले भनेको छ त, मैले दोषी छैन क्लिन चिट कहाँ पायो भनेर बोलेको अन्तर्वार्ता छ।
छैन भनेर आएको छ, होइन, छैन भनेर आएको छ। सूर्य थापाको यस क्लिन चिटको शब्द अर्को भयो, सहकारीमा संलग्न छैन भन्ने शब्द अर्को भयो। सहकारीमा संलग्न छैन भनेर भनिएको प्रश्न चाहिँ उत्तर कहाँनिर छ त भन्दा
सहकारीको रकम हिनामिना गरेको छैन,
अवचलनै गरेको छैन, सहकारीमा कहीँनिर संलग्न भएको प्रमाण छैन भनिएको छ कि प्रमाण नहुनु भने त छैन भन्नु त हो नि।
होइन, संलग्न भएको प्रमाण चाहिँ छैन तर दोषी नभएको चाहिँ भन्न सकिँदैन भने हो नि त।
कसरी संलग्नै नभएपछि दोषी कसरी हुन्छ? त्यसै ऊ त निर्दोष भइगयो नि।
होइन, घरको पैसा घरको गर्भमा राखेको पैसा छोरैले लुट्नुपर्छ भन्ने होइन नि त, बाहिरबाट डाका आएर पनि लुट्न सक्छन् नि, होइन त?
बाहिर अरूले लुटेको सवालमा त रविलाई दोष्न पाइएन नि त, अरूले लुटेको सवालमा रविलाई दोष्न त पाइएन नि त, अरूले लुटे होलान्।
बाहिरको डाका पनि त पर्न सक्छन् नि। होइन, मतलब सहकारीको सदस्यले मात्रै लुट्नुपर्छ भन्ने होइन नि त, बाहिरबाट आएकोले पनि लुट्न सक्ला।
मैले बुझेको कुरो चाहिँ के भने सहकारीको पैसा अवचलन गर्ने ठाउँमा जब रविको उपस्थिति छैन त्यहाँ चाहिँ संलग्नता छैन भनिसकेपछि त्यहाँ रवि निर्दोष हुन् र क्लिन चिट पाए पाएनन् र क्लिन चिट दिएको होइन मैले दिएको छैन भन्ने सवालमा सहकारीको पैसा अवचलनमा रविको संलग्नता नहुनु भनेकै क्लिन चिट होइन। त्यहाँभन्दा कति हुनु पर्यो त? जसको गगन थापाले संसदमा 2 महिनासँग संसद अवरुद्ध गरेर मसँग दस्तावेज छ फ्याँकिदिउँ फ्याँकिदिउँ, प्रमाण मसँग छ पेश दिउँ पेश दिउँ भनेर चाहिँ संसदमा हङ्गामा मचाउँदै चाहिँ गठन गरिएको छानबिन समिति।
तपाईँको तपाईँले
त्यो छानबिन समितिले पाएन, के पाएन भने नि।
ब्याङ्कमा एउटा खाता खोल्नुहुन्छ, त्यो खातामा रकम छ, तपाईँले चेक काट्दै त्यसलाई उपयोग गर्दै गर्नुहुन्छ, त्यो पैसा चाहिँ जहाँसुकैसँगबाट आओस् मलाई के मतलब, मैले चेक काट्दा पैसा पाइहालेँ नि भन्ने बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर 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 हजुर। त्यो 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 सवाल भन्दा यो सवाल के हो भने सबैभन्दा सुन्नुहोस् न, सबैभन्दा पहिला रविले गोर्खा मिडियामा कहाँबाट पैसा लिएर आए, जीबी राईले गोर्खा मिडियामा कहाँबाट पैसा लिएर आए, रविले कहाँबाट गोर्खा मिडिया चलाए, जीबी राईले कहाँबाट गोर्खा मिडिया चलाए भन्ने सवाल यहाँनिर जोडिँदैन।
तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न मलाई भनिदिनुहोस् त। कानुनी रूपमा पाउनुहुन्न नि, छवि पनि जोडिएका छन् त्यसमा।
जोडिन्छ होइन, त्यही त यहाँ जोडिँदैन। के जोडिन्छ त यहाँ भने एउटै शब्द जोडिन्छ, सहकारीको रकम अवचलनमा रवि जोडिएका छैनन् भनेर आएको प्रतिवेदनसँग जोडिन्छ सबभन्दा पहिला। र दोस्रो कुरो के हो भने अब त्यो पैसा त गोर्खा मिडियामा आएको रहेछ नि, गोर्खा मिडियाबाट त चलाएको रहेछ नि भनेर भन्दै गर्ने सवालमा रविले चलाएको पैसा कति, रविले पैसा चलाए भन्ने आधार के, भत्ता लिएँ मैले, मेरो सेयर लिएँ।
होइन, यस्तो हो कि जस्तो माधव सर, जस्तो सहकारीको रकम अपचलनमा गोर्खा मिडियाको नाम जोडिएको छ, त्यो गोर्खा मिडियाको एमडीको नाम पनि स्वतः जोडिन्छ, त्यो एमडी भनेको रवि लामिछाने हो।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ रवि जोडिएको छँदै छैन भन्न मिल्यो कि मिलेन? फेरि
फेरि पनि सहकारीमा जोडिएको छैन भन्न मिल्यो। रविले यो गोर्खा मिडियामा मलाई यति पैसा चाहियो, यो धितो राखेर यो पैसा चाहियो भनेर धितो राखेर पैसा ल्याएछ, कम्पनी राखेर पैसा ल्याएछ, रविले ल्याप्चे लगाएको छ छैन
होइन, धितो राखेर कम्पनी राखेर लिएको भए त जनताको पैसै डुब्दै थिएन नि।
बा हो होइन।
जनताको पैसा डुबेको छ यहाँ, तपाईँ कहाँ हुनुहुन्छ?
सुन्नुहोस् न, बासा होइन, जनताको पैसा डुबाउनको लागि विविध नाटकहरू गरिराखिएको मात्र हो कि डुबाउनको लागि चाहिँ यो अहिले त राज्य पक्ष पनि लागेको छ होइन, राज्य पक्षले गरेको बा सबै संस्था।
कसले गरेको यो नाटक चाहिँ? रवि लामिछानेले गरेको कि सूर्य थापाले गरेको कि राज्य पक्षले गरेको कि? ए पैसा खाने चाहिँ गोर्खा मिडिया, त्यसका महाप्रबन्धक रवि लामिछाने, अनि दोषी चाहिँ राज्य सरकार।
सुन्नुहोस् न, सहकारी खोलाउने काम कसले गर्यो? सुन्नु, सहकारी खोलेर जब चाहिँ पैसा लुटिसकेपछि नि कोही विदेश जाने, कोही डिभोर्स गर्ने, कोही श्रीमतीको नाममा राख्ने, यस्तो गरेर पाइन्थ्यो त। हो, 15 करोड रुपियाँ पैसा हिनामिना गरेर डिभोर्स गरेको धनराज गुरुङ निर्दोष, 15 करोड त्यो पनि अर्को संस्थाले लिएको पैसा ऋण लिएको रहेछ भने पनि त्यो चाहिँ दोषी। ऋण लिएकै भए पनि ऋण लिन पाउँदैन भने त कुनै कानुनले दिएको छैन,
मिडिया हाउसले पाउँदैन भन्ने कानुन रहेछ।
कहाँ छ? अहिले रविलाई दपेट्दै गर्दाखेरि तपाईँहरू रहेछ नभन्नुहोस् न, तपाईँहरूलाई पनि दपेट्ने दिन आउँछ त भोलि फेरि।
आउँछ।
हो, त्यस कारणले के भने ऋण लिएर चलाउन पाउने अधिकार सबैलाई छ। यदि ऋण लिएको भए ऋण तिर्नुपर्छ, पक्का कुरो हो। तर त्यो पनि रवि नजोडिएको कारणले रविमाथि चाहिँ किन जाइ लाग्यो? सवाल त त्यो चाहिँ हो नि त। गोर्खा मिडियाले लोन लियो तिर्नै पर्दैन भन्ने सवाल हो र हाम्रो।
होइन होइन, माधव पराजुलीमाथि किन जाइ लाग्यो भन्दा आम नागरिकको माथि किन जाइ लाग्नु भन्ने हुन्थ्यो होला। ऊ त एउटा देशको जिम्मेवारी पदमा अथवा गृहमन्त्री भइसकेको व्यक्ति रविमाथि त जाइ लाग्नु स्वाभाविक हो नि।
गृहमन्त्री भएपछि जाइ लाग्यो हो र रासपाको सभापति हुने बित्तिकैदेखि जाइ लाग्यो, रासपाबाटै सिध्याउन खोजे उसलाई त। किनकि देशमा वैकल्पिक शक्ति निक्लियो, त्यो शक्तिलाई परास्त गर्न सकिएन भने हामीले अहिले जसरी रवैया देखाउन पाएका छौँ नि, छोटे राजा बन्न पाएका छौँ नि, त्यो छोटे राजा बन्ने दिन हाम्रो सकियो भन्नको लागि चाहिँ खेलिएको खेल मात्र हो र त्यसको एउटा एजेन्डा चाहिँ सहकारी हो।
त्यसो भए हामीले यसरी बुझ्दा पनि भयो। अब आम जनताको गुनासो चाहिँ सबै पार्टीसँग थियो।
हजुर थियो
एउटा नयाँ पार्टी गलतै गर्ने आए पनि ती पुराना गलत गर्नेलाई त ठिक्क पारो नि भन्ने हिसाबले बुझ्दा भयो।
होइन, त्यसो नि छैन। रविले पुरानाले गलत गरेको खबरदारी मात्रै गरे हो नि। त्यसमा तपाईँले फेरि सहकारीबाट ठगी नै गरेको छ नि त रविले भनेर बोलिरहनु पर्ने अवस्था त आउँदैन नि त, त्यहाँ त छैन नि त। रह्यो मिडियामा, फेरि गोर्खा मिडियामा गयो, गोर्खा मिडियाले चाहिँ नि पैसा चलायो भन्ने सवालमा गोर्खा मिडियामा गुडविल सेयर लिएको रविले, गुडविल सुन्नुहोस्, गुडविल सेयर फिर्ता गरेको ऊ बस्दाखेरि मिडियाको प्रबन्धक भएर बसेको मात्र हो नि त।
होइन, यहाँ त लोन आएको कुरो भयो, पैसा सहकारीको पैसा सिधै जम्मा गरेको कुरो भयो मात्र होइन।
अनि के त गुडविल सेयर भनेर हिजो विज्ञापन
प्रबन्धक भनेको के हो? म्यानेजमेन्ट भनेको के हो? म्यानेजिङ डिरेक्टर भनेको के हो?
त्यही हो। सुन्नुहोस् न, तपाईँले कम्पनी खोल्नुभयो, लिएर गएर मलाई त्यहाँ व्यवस्थापकको जिम्मा दिनुभयो, मैले कम्पनी व्यवस्थापन गरेँ, सकिनँ, मैले छोडिदिएर हिँडेँ। तलब तपाईँले कति दिनुभयो त्यो दिनजेल मैले खाएँ, चित्त बुझेर म छोडिदिएर हिँडेँ। तर तपाईँले कहाँबाट ल्याउनु भयो मैले खोज्नु पर्दैन।
त्यो पर्दैन।
किन मलाई के जरुर छ त भने कम्पनी नाफामा गए तपाईँ कमाउने, तलब दिनजेल र चित्त बुझन्जेलसम्म बसेर काम गरेँ, चित्त नबुझेपछि तपाईँ कहाँ छोडिदिएर म हिँडेँ। रह्यो त्यो जरुरै छैन, जरुर छैन त, पर्दैन।
त्यहाँ कहाँबाट रकम आयो, के भयो, त्यो जरुरी भएन, त्यसको जिम्मेवारी लिनु पर्दैन।
कर्मचारीलाई त्यो जिम्मेवारी किन पर्छ? रह्यो गुडविल सेयर पनि थियो, तपाईँले तर्क गर्नुहुन्छ त्यो गुडविल सेयरको बापतमा बस होइन, जिम्मेवारी लिनुपर्छ, बाहिरबाट ल्याएको पैसाको जिम्मेवारी लिनु पर्दैन कि।
गुडविल सेयरका कुरा नगरौँ न, जिम्मेवारी नै लिनु पर्दैन भन्ने कुनै संस्थाको अध्यक्ष एमडी त तपाईँ पनि हुनुहुन्छ होला नि त, होइन?
यो त एक कसैलाई होइन छु त्यहाँ, जस्तो सुन्नु न, म अध्यक्ष भएका ठाउँमा सुन्नुहोस् न, म अध्यक्ष भएका ठाउँमा सबको जिम्मेवारी मैले लिनुपर्छ।
त्यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन? त्यहाँको पैसा कहाँबाट आयो कता गयो भनेर पर्दैन? अनि ऊ भएको ठाउँमा चाहिँ पर्दैन।
हो, ऊ अध्यक्ष होइन त, ऊ त व्यवस्थापक हो, अध्यक्ष त अर्को छँदैछ नि। व्यवस्थापक, मै व्यवस्थापक भएको संस्थाको सबै कुराको भागीदार अध्यक्ष हो, किनकि म त्यहाँ यति तलबमा बसिएको चाहिँ नि व्यवस्थापक हुँ कि। व्यवस्थापकको जिम्मेवार त्यहाँसम्म हो, उसले खटाएको काम गर्ने, जिम्मेवारी दिएको जिम्मेवारी पुरा गर्ने मात्रै हो कि।
ए
त्यहाँ कामदारलाई तलब दिन पुगेन, के गरौँ भन्दा म ऋण लिन जान्न कि,
तर तपाईँले रविलाई बचाउनु भयो एकछिनको लागि, होइन?
कहाँ बचाउँछु?
बचाउनु भयो, होइन?
जनताको पैसा तिराउनु पर्छ, रविलाई बचाउनु पर्दैन।
तपाईँले बचाउनु भयो, तर रविले के भनेका छन् थाहा छ?
हजुर
त्यो गोर्खा मिडियामा आएको पैसाको जिम्मेवारी चाहिँ म लिन्छु भनेर भनेका छन्।
होइन, म सुन, होइन म सहकारीमा सुन एकछिन, होइन, मैले अझै भनिसकेँ तपाईँलाई, सहकारीको विषयमा रवि निर्दोष छन्।
भने त उनले भनेका छन् त, उनले चाहिँ जिम्मेवारी लिने, तपाईँ बचाइदिने, त्यस्तो पनि हुन्छ?
रह्यो ऋणको विषयमा त मैले अघि नै भनिसकेँ त, ऋण लिन नपाउने, मिडियाले ऋण लिन नपाउने, ऋण लिएर चलाउन नपाउने, ऋण तिर्दिनँ भनेर भनेको छ, ऋण यो यति तेरो ऋण छ त्यो ऋण तिर भनेर चाहिँ खेलिएको खेल त होइन त यो त। यो खेल त के हो त भने रवि सिद्ध्याउन खेलिएको खेल हो नि त। तैँले लगेको ऋण तुरुन्त तिर भनेर खेलिया भए त उसलाई सम्पत्ति रोका गरिदिए भइगयो नि, अध्याय नै सक्यो, उसलाई दपेन नै परेन नि।
होइन, तिमीहरूलाई कारवाही गर्दिनँ ऋण तिर्यौ भने भनेर नयाँ अध्यादेश नै बनायो, जारी गरेको छ त सरकारले।
त्यो त
सहकारीको रकम अवचलन विषयमा।
स्वर्णिम वाग्लेहरूकै नेतृत्वमा चाहिँ 5 बुँदा सहितको चाहिँ एउटा दस्तावेज तयार गरेका छ। यो मापदण्ड पुरा गर्यो भने तिमीहरूलाई मुद्दा नलाग्ने भनेर सञ्चालकलाई त्यही बेला गरेका छ। कहाँ हिजो अस्ति भएको होइन, अहिले रविलाई चाहिँ यहाँ दोषी निर्दोषी भएपछि निक्लेका कुरा होइन नि यो,
तर रवि लामिछाने आत्तिए क्या निकै, किन आत्तिए होला त?
होइन। यस्तो हो कुरो के हो भने तपाईँ एकचोटि सोच्नुहोस् त, सामान्यभन्दा सामान्य हामीले सोच्नुपर्ने कुरा पनि के छ भने काङ्ग्रेस, एमाले, माओवादी सबैको टाउको दुखाइको विषय र टाउको दुखाइको चाहिँ पात्र भनेको को हो त? रवि।
त्यो होइन नि, तपाईँले कसरी कुरो बुझ्नु भएन।
ए सुन्नु सुन्नु, हो रवि।
हिजोका दिनमा गगन थापालाई तपाईँको शेर जस्तो भनौँ न, सिंह जस्तो हुङ्कार गरेर चाहिँ च्यालेन्ज दिने रवि लामिछाने आज डराएका छन्।
हजुर
कार्यकर्ता सबैजना कार्यालयमा आओ, मलाई पक्रिन लागे, मलाई पक्रिन लागे भनेर रातारात बोलाएका छन्।
होइन, डराएको छैन, डराएको छैनन् नि, त्यसो त हुँदै होइन, होइन त्यसो त हुँदै होइन, डराएकै छैनन्। के हो भने रविले
त्यो चाहिँ तपाईँले भन्ने कुरा मात्रै भयो होइन?
होइन, रवि आफ्नो एउटा छ नि जुन बेसमा बसिरहेछन् नि, रविलाई त सिद्ध्याउन लागिसकेपछि त कम्तीमा पनि तिमीहरू खबरदार, तिमीहरूले पनि बुझ्नुपर्छ भनेर चाहिँ कार्यकर्तालाई सतर्क बनाउनु पर्दैन, सतर्क बनाउनलाई आउनु पर्दैन, बोलाउनु पर्दैन, बोलाएर जानकारी दिएर जानु पर्दैन, जानै पर्यो भने नि। त हिजो भनेका छन् यदि मलाई लान्छौ भने दसैँ कोर्नु पर्दैन, आजै लैजाऊ भनेका छन्। डराएको भए किन लैजाऊ भन्छन् त?
त्यो फेसबुक लाइभ आएर होइन, फेसबुक लाइभमा आउनुपर्ने परिस्थिति पनि अलिकति काहीँ न काहीँ मनमा सङ्कुचन भएको परिस्थिति हो क्या।
अनि हो होइन, त्यस्तो होइन। त्यसरी यस के भने नकारात्मक मात्रै बुझेर तर्क गरियो भने त त्यसको के अर्थ रहेर। यदि हामीले अझै पनि के एकदम न्युट्रल भएर के रविले मात्रै देशको ठेक्का लिनु पर्दैन, रवि बचाउनलाई मैले पनि त ठेका लिनु पर्दैन।
पर्दैन। अब त्यसो भए अर्को एउटा नयाँ कुरो भन्न सक्ने भए रविले सहकारीको पैसा चाहिँ यसरी चाहिँ मिडियामा ल्याउन पाइँदैन भन्ने कुरो मलाई थाहा थिएन भन्ने चाहिँ पाउने भयो होइन त।
तर रह्यो, सुन्नुहोस्, तर रह्यो, हजुर भन्नुहोस्। यसो मिडियामा ल्याउन पाउँदैन, ऋण लिन किन पाउँदैन भने ऋण किन दिएको? दिने सञ्चालकलाई अहिले ल्याएर कारवाही सुरु गरौँ न, ती सञ्चालकको सम्पत्ति रोक्का गरेर चाहिँ कानुनी बाटो अवलम्बन गरौँ न।
मलेसियामा भएका जीवी राईलाई चितवनबाट खेदाइदिए रवि लामिछानेले भन्छन् नि,
ए मलेसियामा भएको जीवी राई चितवनबाट खेदाइदिए
अनि त्यहाँ गएर चाहिँ मलेसियामा छन्, अब हामी पक्रेर ल्याउँदैछौँ भनेर भाषण गरे अरे, अनि उहाँबाट अनि भागे भन्दैछन् नि त।
अनि भाग्यो। त्यस्ता सुन्नु न, अहिलेको गृह सुन्नु न, अहिले गृहमन्त्री के गर्दैछन् त?
गृहमन्त्री नहुँदाको कुरा, ऊ आफै गृहमन्त्री हुँदाको कुरो फेरि
अहिलेका ल पहिलाका गृहमन्त्रीले त भगाइदिए, उनको काम त भगाउनु थियो, अहिलेका गृहमन्त्री त छन् त।
भागेका मान्छेलाई खोज्दै होला नि अहिलेकाले।
त्यस्तो होइन, त्यो चाहिँ के हो भने सामान्यभन्दा सामान्य हामीले गर्ने तर्क मात्रै हो। हो के भने सहकारीको रकम अवचलन भयो, दुरुपयोग भयो, जहाँ जति अर्बौँ रुपियाँ डुबाइयो, डुबाएर चाहिँ कार्यकर्ताहरू चाहिँ मोजमस्तीमा लागे। 12 जोडी 15 जोडीले त डिभोर्स गरेको पेपर चाहिँ सार्वजनिक भएछ। 12-15 जोडी चाहिँ कसका कार्यकर्ता छन् त भन्दा काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता छन्। तिनीहरूलाई अहिलेसम्म छुनु पर्दैन, तिनीहरूलाई अहिलेसम्म चलाउनु पर्दैन, तिनीहरूलाई कारवाहीमा ल्याउनु पर्दैन। त रविले चाहिँ सहकारीको पैसा अवचलन गरेको छैन भनेर चाहिँ सूर्य थापाले चाहिँ आफैले दिएको चाहिँ छ नि पत्रकार सम्मेलनमा चाहिँ अभिव्यक्ति दिएको छ। तर के गरिएको छैन भने उनलाई चाहिँ छोड्नु हुँदैन भनिएको छ। छैन भनेपछि छोड्नुहुन्छ कि समाउनु पर्छ, त्यो एउटा कुरो बुझ्नु पर्यो। अर्को लोन लिने सवालमा कुरा गर्ने हो भने सुन्नुहोस्, ऋणै लिने कुरा गर्ने हो भने यो देशका सबै मिडियालाई खोज्नुहोस्, कसले लिएको छैन।
त्यो मैले यहाँ सुन्नु न, शङ्कर पोखरेलले बोलेको सुन्नु भएको छ नि, सुन्नु भएको छ नि होइन?
हजुर छैन भन्नु त
रवि लामिछाने कताबाट निर्दोष, कहाँबाट निर्दोष, प्रतिवेदन पढ्नु भएको छ भनेको छन्।
होइन। प्रतिवेदन त प्रतिवेदनमा के लेखियो भने होइन, सूर्य थापाले के भने भन्ने कुरा चाहिँ नि पहिलो महत्त्व हो कि सहकारीमा संलग्न छैनन् भनेर किन बोले त? त्यो हो नि त प्रमाण त।
अनि किन छवि पक्राउनु पर्ने बित्तिकै, कास्की प्रहरीमा बुझाउने बित्तिकै किन यत्रो आत्तिनु पर्ने त रवि लामिछाने?
आफू भन्दै गर्ने यस्तो हो कुरो के हो भने रवि कहाँ आत्तिएका हुन् त?
तुरुन्तै तुरुन्तै कार्यकर्ता बोलाउनु पर्ने पार्टीमा।
रविलाई पक्राउ पुर्जी आएर सरकार ब्याक हट्यो भनेर चाहिँ यत्रो मिडियाबाजी भइछ त। सरकारले पक्राउ पुर्जी नै जारी गरेका थिएन भने भन्न सक्नु पर्यो, हामीले रविलाई पक्रिनु पर्ने कुनै आधार छैन भनेर भन्नु पर्यो, हामी पक्रिन गएका होइनौँ भनेर चाहिँ भन्न सक्नु पर्यो। सबैभन्दा पहिला जुन घटना घट्नु नहुने घटना घटिरहेछ नि, त्यो के हो भन्दा जनताको पैसा नतिर्नको लागि जुन एउटा रोल खेलिराखिएको छ नि, पहिला त जनताको पैसा तिर्नुपर्छ। सहकारीको पैसा उठाऊ, सम्पत्ति रोक्का गर, कहाँ कहाँ ऋण छ ऋणीहरूलाई चाहिँ नि तिनको सम्पत्ति रोक्का गरेर चाहिँ नि जनताको पैसा दिने काम गर। पहिला जनतालाई पैसा दिनु पर्यो। जनताको पैसा दिनको लागि चाहिँ नि हरेक किसिमका रोलहरू खेल्नु पर्यो कि जनताले न्याय पाउनु पहिलो। अब त्यसभित्र रविलाई जोगाउनु पर्छ, रविको चाहिँ केही नगर अरूको गर भने हो र, रविले पनि खाएको भए तिर्नुपर्छ भनिरहेको छु त मैले। तर जुन सहकारी ठगीका कुराहरू चाहिँ किन हुइम मात्र चलाइरहने, होइन भनेर प्रतिवेदन दिने, हुइम चलाइरहने, त्यो हुइम नचलाउँ भन्ने मात्र हो मेरो भनाइ।
तर अहिलेको त्यसो भए अहिले अब पछिल्लो घटनाक्रम देखिएको दुर्गा प्रसाईको घटनाक्रम होइन, जसलाई 5 दिन थप म्याद पनि थपिएको छ।
हजुर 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 हजुर
अब यतिखेर दुर्गा प्रसाईको पक्षका व्यक्तिहरूले चाहिँ किन पक्राउ गरेको भनेर पनि भन्न थालेका छन्।
हजुर। अब यस्तो हो, दुर्गा प्रसाईको सवालमा मैले त्यही पक्राउ खाएकै दिन पनि एउटा मिडियामा चाहिँ मैले बोलेको थिएँ। के हो भने यदि निजी व्यक्ति र निजी जीवनभित्र कसैले चाहिँ आँच पुर्यायो भने त्यो दुईजनाको सवाल हुन्छ, दुई पक्षको कि बाह्य चाहिँ तर्क कुतर्क गर्नु त्यो चाहिँ आफैमा गलत हुन्छ मलाई लाग्छ है।
हामीले गर्नु हुँदैन, तर सामाजिक व्यक्तित्व भयो नि त उनीहरू।
कसैले पनि ल सुन्नु, अब रह्यो त्यसैमा म सामाजिकमा जाँदैछु। रह्यो सामाजिक एउटा व्यक्तित्व, त्यो पनि धेरैवटा मुद्दा जो नागरिकसँग प्रत्यक्ष जोडिएका मुद्दाहरू उठाएर नागरिक एउटा अभियान लिएर अगाडि बढे नि, नागरिकलाई धेरैवटा कुराको न्याय भएको छ उनका कारणले पनि। र एउटा सामाजिक प्राणी भइसकेपछि समाजलाई केही गर्छु भनेर आइसकेपछि केही कमी कमजोरी भयो भने होइन, केही आत्मआलोचना गर्ने र केही समीक्षा गर्ने मौकासहित उनलाई तुरुन्त त्यसरी गिरफ्तार गरेर थुनिहाल्नु पर्दैन थियो जस्तो लाग्छ मलाई।
ए, भनेपछि तपाईँ दुर्गा प्रसाईको पक्षमा?
होइन, दुर्गा प्रसाईको पक्षमा भन्दा पनि कम्तीमा त्यसलाई समीक्षा गर्न सकिँदैन, त्यहाँ राम्रा नराम्रा कुराहरू केलाउन सकिँदैन। त्यति सजिलो त्यो उसलाई गिरफ्तार गरेर थुनिँदैमा समस्या सल्भ हो?
छानबिन गर्नु पर्दैन? एउटा महिलालाई जथाभावी भन्न पाइन्छ?
होइन, महिलालाई जथाभावी पनि भन्न पाइँदैन, महिलालाई जथाभावी भन्नु गलत पनि मैले अघि नै भनिसकेँ त, दुईजनाको नि होइन, मेरो होइन, यसो मेरो त पार्टी नै छैन, म कुनै मेरो पार्टीमा कुनै पार्टी नै नभएको मान्छेका त कार्यकर्ता हुने नै भएन।
तपाईँकै पार्टीको कार्यकर्तालाई भने हो क्यार त, गाली गरेको त।
आम नागरिकै मेरो कार्यकर्ता, म आम नागरिकै चाहिँ नि पार्टी, मेरो चाहिँ नि चिन्ह पनि छैन, झन्डा पनि छैन, म त्यस्तो पार्टीको सदस्य
यत्रो बेर बचाउनु भएको, लास्टमा दुर्गालाई बचाउनु हुँदा आफ्नै पार्टीको उयो हो नि त।
होइन। छैन, म मेरो पार्टी होइन त्यो। मैले अघि नै भने निजी विचार भनिसकेँ त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।